हेलो साथीहरू, टिचिङ लाइसेन्सको दोस्रो ब्याचको आज म प्रशिक्षक मोहन मिश्रा यहाँ सम्पूर्ण सहभागीलाई हार्दिक स्वागत गर्दछु। साथै सम्पूर्णलाई नमस्ते सर। ठिक छ, सबैलाई नमस्कार। आज हामी साथीहरू युनिट 11 को च्याप्टर 6 पढ्नेछौँ। युनिट 11 को च्याप्टर 5 चाहिँ हामीले पढिसकेका छौँ होइन। आज हामी चाहिँ च्याप्टर 6 पढ्नुपर्ने हो। युनिट 11 हामी चाहिँ विद्यार्थी मूल्याङ्कनको बारेमा पढिरहेका छौँ, जस अन्तर्गत च्याप्टर 6मा चाहिँ हामीले आज पढ्नुपर्ने कुरा रहेको छ। च्याप्टर 6मा के रहेको छ भन्दाखेरि परिक्षा र मुल्यांकनका साधन र तरिकाहरू है, यसको बारेमा हामी पढ्नेछौँ। परिक्षा र मूल्याङ्कनको अवधारणा है। सबभन्दा पहिला हामी चाहिँ परिक्षा र मूल्याङ्कनको जुन कन्सेप्ट रहेको छ त्यो हामी बुझ्ने, त्यसपछि यसको साधनहरू के के हुन् र ती साधन प्रयोग गर्ने उपायहरू चाहिँ हामीले पढ्ने नै छौँ। सर अलि जुम गरिदिनुहोस् न, हस् जुम गरिदिनु भन्दा देखिएन र यत्रो जुम त कहाँ के साथी, कत्रो जुम गर्ने होला त फेरि। ल है, सबभन्दा पहिला हामी चाहिँ दुईटाको बारेमा बुझ्ने बेग्ला बेग्लै। परिक्षा के हो, मूल्याङ्कन के हो त? परिक्षा है, विद्यार्थीले सिकेको ज्ञान, सिप र क्षमताको परीक्षण गर्ने औपचारिक प्रक्रिया के हो त? परिक्षा हो। भने विद्यार्थीको समग्र प्रगति, ज्ञान, सिप, बानी र दृष्टिकोणको मूल्याङ्कन गर्ने व्यापक प्रक्रिया हो है। दुईटोमा थोरै फरक छ। त्यो चाहिँ हाम्रो औपचारिक प्रक्रिया हो परिक्षा भने मूल्याङ्कन चाहिँ हाम्रो व्यापक प्रक्रिया हो। दुईटोमा चाहिँ कुरा उही नै हुन्छ। के कुरा हुन्छ भन्दाखेरि विद्यार्थीले जति उसले सिकेका छन् त त्यही सिकेको कतिको प्रभावकारी छ अथवा कतिको प्रगति भएको छ त्यही नै मापन नै गर्ने हो। अर्थात् परिक्षा पनि मापन गर्ने नै हो र मूल्याङ्कन पनि विद्यार्थीले सिकेको ज्ञान सिपको चाहिँ मूल्याङ्कन गर्ने साधन नै हो। अर्थात् दुइटै चाहिँ हाम्रो विद्यार्थीको मूल्याङ्कन गर्नमा यसको प्रयोग गर्ने गरिन्छ, परीक्षाको पनि मूल्याङ्कनको पनि। अब हामी चाहिँ हेर्ने मूल्याङ्कनको प्रकार। साथीहरू, हामी चाहिँ टिचिङ लाइसेन्समा मूल्याङ्कन सबैले चाहिँ तीन किसिमको पढ्नु भएको छ अधिकांशले होइन, तीन किसिमको पढ्नु भएको छ, डायग्नोस्टिक, फर्मेटिभ, समेटिभ होइन, डिएफएस भनेर। त्यस अन्तर्गत चाहिँ हाम्रो पहिलो रहेको छ रूपात्मक वा निर्मात्मक मूल्याङ्कन, जसलाई फर्मेटिभ इभ्यालुएसन भनिन्छ है। अर्थात् निर्मात्मक र रूपात्मक भनेको चाहिँ एउटै मूल्याङ्कनको दुईटा नाम हो, तपाईँहरू नझुक्नु होला। जसलाई इङ्ग्लिसमा फर्मेटिभ इभ्यालुएसन भन्ने गरिन्छ। यो कुन बेलामा हुन्छ भन्दाखेरि सिकाइ प्रक्रियाकै क्रममा हुन्छ र विद्यार्थीको कमजोरी सुधार्नका लागि यसको प्रयोग गरिन्छ। यसको हामीले इक्जाम्पल हेर्ने हो भने मौखिक प्रश्न, गृह कार्य, कक्षा परीक्षण अथवा क्लास टेस्ट चाहिँ सबै के हुन् त यसको इक्जाम्पल हुन्। हामी अधिकांश यसको बारेमा चाहिँ अघि नै पढिसकेका छौँ होइन।
निर्मात्मक मूल्याङ्कनको बारेमा। र अर्को रहेको छ संरचनात्मक वा निर्णयात्मक मूल्याङ्कन, यसलाई समेटिभ पनि भनिन्छ, जुन अन्तिममा गर्ने गरिन्छ। यो पनि हामीले अस्ति पढेकै कुरा हो, जुन चाहिँ निश्चित अवधिपछि हुने अन्तिम मूल्याङ्कन हो र उपलब्धि नतिजा निकाल्ने वा यसलाई प्रमाणपत्र प्रदान गर्ने मूल्याङ्कन पनि भन्ने गरिन्छ। यसको हामीले इक्जाम्पल हेर्ने भने त्रैमासिक परीक्षा, वार्षिक परीक्षा र प्रवेशिका परीक्षा चाहिँ हाम्रो निर्णयात्मक मूल्याङ्कनको इक्जाम्पलहरू। अर्को रहेको छ हाम्रो निदानात्मक वा प्रारम्भिक मूल्याङ्कन, जसलाई इङ्ग्लिसमा डायग्नोस्टिक भनिन्छ है। अब यो चाहिँ कुन बेलामा प्रयोग गरिन्छ भन्दाखेरि सिकाइ कठिनाई पहिचान गर्न प्रयोग गरिन्छ। त यो चाहिँ सिकाइको सुरुमै प्रयोग गर्ने मूल्याङ्कन हो है साथीहरू। यसलाई उपचारात्मक शिक्षण गर्न यसले चाहिँ सहयोग गर्दछ। कसले? निदानात्मक मूल्याङ्कन। किन भन्दाखेरि निदानात्मक र उपचारात्मक भन्ने कुरा एउटै हुन्छ है, त्यसको उपचार गर्नु भन्न खोजेको हो। अर्को रहेको छ हाम्रो निर्मात्मक र निर्णयात्मक मूल्याङ्कनको कम्पेरिजन र के हाम्रो चाहिँ यसको कुरा आएको छ मुख्य कुराहरू। यो पनि हामीले अस्ति पढेको कुरा हो। निर्मात्मक मूल्याङ्कन चाहिँ अर्को नाम के रहेको छ? सुधारमुखी पनि भनिन्छ, जसलाई निरन्तर रूपमा गर्ने गरिन्छ, जसलाई निरन्तर मूल्याङ्कन पनि भन्ने गरिन्छ। अर्को रहेको छ निर्णयात्मक अथवा निर्णयमुखी, फैसला गर्न सक्ने सही गलत भनेको, अथवा उत्तीर्ण अनुत्तीर्ण है, अथवा फेल पास ग्रेड आदि सबै के हुन्छ हाम्रो निर्णयात्मक मूल्याङ्कन अन्तर्गत पर्दछन्, जसलाई निर्णय गर्ने गर्दछन् फेल हो कि पास हो भनेर। अधिकांश यसको चाहिँ वार्षिक परीक्षामा प्रयोग गर्ने गरिन्छ। अब रहेको छ मूल्याङ्कनका साधनहरू, टुल्स अफ इभ्यालुएसन। मूल्याङ्कनको साधनहरूमा चाहिँ के के पर्छ भन्दाखेरि जस अन्तर्गत पहिलो रहेको छ हाम्रो मौखिक साधनहरू, जस अन्तर्गत मौखिक प्रश्नहरू, उत्तरहरू, अन्तर्वार्ता, छलफल, यो सबै के हुन् त हाम्रो मौखिक साधनहरू हुन्, अर्थात् जुन चाहिँ बोलेर नै गरिने मूल्याङ्कनहरूका साधन हुन्छन् तिनीहरू के त मौखिक साधन भन्ने गरिन्छ। यो मौखिक मतलब त्यही नै हो, बोल्ने, जस्तै कि प्रश्न त सोध्ने गरिन्छ होइन। यो सबै के हुन् त हाम्रो मौखिक साधनहरू हुन्। अर्को रहेको छ हाम्रो लिखित साधन। अब लिखित साधन अन्तर्गत साथीहरू तपाईँ दुई किसिमको पाउनुहुन्छ। पहिलो के हुन्छ भन्दाखेरि हाम्रो वस्तुनिष्ठ प्रश्न, यसलाई अब्जेक्टिभ टाइप पनि भन्ने गरिन्छ। अधिकांशले यसको नामबाट पनि थाहा पाउनुहुन्छ अब्जेक्टिभ। जस्तै त टिचिङ लाइसेन्सको जुन इक्जाम हुन्छ प्रथम पत्रको वा शिक्षक सेवा आयोगको, लोक सेवा आयोगको जति पनि हाम्रो प्रथम पत्रको इक्जाम हुन्छ, बहुवैकल्पिक प्रश्नहरू आउने गर्छन्। सबै के हुन्छ हाम्रो अब्जेक्टिभभित्र पनि पर्छन् अथवा यस्ता प्रश्नलाई हामी चाहिँ वस्तुनिष्ठ प्रश्न भन्ने गर्छौँ। जस्तै कि सही गलत भयो, जोडा मिलाउन भइसक्यो, रिक्त स्थान पूर्ति भनेपछि फिल इन the blank भयो है। साथी ध्यान दिनु, अथवा इक्जाममा क्वेसन सोधिन्छ है। MCQ, true false, matching, fill in the blanks, यस्ता सबै क्वेसनहरू चाहिँ हाम्रो वस्तुनिष्ठ प्रश्न अन्तर्गत पर्छन्, जुन चाहिँ हाम्रो लिखित साधनमा पर्छ। किन भन्दाखेरि हामी चाहिँ जति पनि यो क्वेसनहरू आउँछन् हाम्रो बहुवैकल्पिक होस् चाहे सही गलत हो, जोडा मिलाउने होस्, सबै के हामी गर्छौँ त गर्ने हो, लेखेर गर्ने हो नि त। लेखेर चाहिँ हामी गर्दाखेरि चाहिँ यसलाई लिखित साधन भनिन्छ। र यस अन्तर्गत चाहिँ अर्को रहेको छ हाम्रो निबन्धात्मक प्रश्न, यसलाई एसे टाइप भनिन्छ, जसको चाहिँ हामीले एन्सर लेख्ने गर्छ। तपाईँहरूको लोकसेवा इक्जाम दिनुहुन्छ वा शिक्षक सेवा आयोगको दोस्रो पत्रको इक्जाम दिनुहुन्छ, जहाँ तपाईँको प्रश्नको लामो उत्तर, छोटो उत्तर लेख्न भन्छ होइन, व्याख्या गर्न भन्छ, समालोचना गर्न भन्छ, विश्लेषण गर्न भन्छ। यस्ता खालको प्रश्न चाहिँ हाम्रो निबन्धात्मक प्रश्न अन्तर्गत पर्दछन् है। यसपछि रहेको छ हाम्रो व्यवहारिक साधन। अब व्यवहारिक साधनमा के पर्छ भन्दाखेरि कार्य प्रदर्शन, जस्तै कि केही पनि तपाईँ गरेर देखाउनु, पर्फर्मेन्स टेस्ट, अर्को रहेको छ प्रयोगात्मक कार्य, जस्तो ल्याब टेस्ट गर्नुहुन्छ नि त, त्यस्ता ल्याब टेस्टहरू चाहिँ यस अन्तर्गत पर्दछ। कसमा? व्यवहारिकमा, जुन चाहिँ तपाईँको व्यवहारमा परिवर्तन गर्छ वा व्यवहारलाई तपाईँको देख्ने गरिन्छ है, व्यवहार तपाईँको अनुमान गर्ने गरिन्छ। सर म्याच the following आछ भन्नुभएको छ, हो र? म्याच the following भनेको त्यसमै पर्छ, लेखितै पर्छ, वस्तुनिष्ठमै पर्छ है। ल अब चाहिँ हाम्रो अर्को रहेको छ परियोजना कार्य। यो पनि हाम्रो चाहिँ व्यवहारिक साधन अन्तर्गत नै पर्छ। यसको चाहिँ यसबाट के फाइदा हुन्छ? सिकारुको व्यवहारमा चाहिँ परिवर्तन आउने गर्छ र उसले चाहिँ गरेको काममा चाहिँ उसको अनुमान लगाएर उसको चाहिँ मूल्याङ्कन गर्न सकिन्छ। अर्को रहेको छ अवलोकन साधन। यसमा के हुन्छ भन्दाखेरि चेकलिस्ट भयो, रेटिङ स्केल भयो, एनोटेड रेकर्ड भयो, यो सबै के हुन्छ हाम्रो अवलोकन साधनहरू हुन्, जुन चाहिँ अवलोकन गर्ने गरिन्छ त रेटिङ गर्ने गरिन्छ। जस्तै तपाईँको कुनै एउटा विद्यार्थी चाहिँ पहिलो त्रैमासिक परीक्षामा चाहिँ म्याथ विषयमा 20 अङ्क लागेको छ, दोस्रो त्रैमासिकमा चाहिँ तपाईँको 10 अङ्क लाग्यो, तेस्रो त्रैमासिकमा तपाईँको चाहिँ मानौँ 80 अङ्क लाग्यो। जस्तै त्यसले के थाहा हो त? उसको चाहिँ रेटिङ स्केल बढिरहेको छ भनेर थाहा हुन्छ। र उसको चाहिँ प्रगतिमा चाहिँ के भएको छ, कतिको चाहिँ वृद्धि भएको छ, बढोत्तरी भएको छ, त्यस्ता कुरा चाहिँ रेटिङ स्केल मार्फत चाहिँ मापन गरिन्छ, जुन चाहिँ त्यसको रेकर्ड हेरेर नै गर्नुपर्ने हुन्छ। अर्को रहेको छ हाम्रो अन्य साधन अन्तर्गत चाहिँ हाम्रो पोर्टफोलियो पर्ने गर्छ, जस्तै कि डायरी भयो, जर्नल भयो, स्वमूल्याङ्कन, आत्ममूल्याङ्कन, यस्ता सबै चाहिँ हाम्रो अन्य साधन अन्तर्गत पर्ने गर्छन्। अब रहेको छ हाम्रो मूल्याङ्कनका तरिकाहरू। हाम्रो चाहिँ मूल्याङ्कन कुन तरिकाबाट गर्ने, कहिले गर्ने, कुन बेलामा गर्ने है, जस अन्तर्गत चाहिँ पहिलो रहेको छ हाम्रो परीक्षा। अब तपाईँको परीक्षामा चाहिँ कुन कुन पर्छ भन्दाखेरि कक्षा परीक्षण गर्ने, क्लास टेस्ट, त्रैमासिक परीक्षा गर्ने, वार्षिक परीक्षा गर्ने, लाइसेन्स परीक्षा गर्ने, यस्ता सबै के हुन् त हाम्रो परीक्षा अन्तर्गत पर्छन्। अर्को रहेको छ हाम्रो निरन्तर मूल्याङ्कन, कन्टिन्युअस एसेसमेन्ट है। जस्तै त दैनिक गृह कार्य भइहाल्यो, होमवर्क, मौखिक प्रश्नहरू भइसक्यो है, असाइनमेन्ट भइसक्यो, सबै चाहिँ हाम्रो निरन्तर मूल्याङ्कन अन्तर्गत पर्छ। किन भन्दाखेरि यो चाहिँ हाम्रो सिकाइको क्रममा निरन्तर रूपमा प्रयोग गर्ने गरिन्छ। अर्को रहेको छ प्रायोगिक मूल्याङ्कन, प्र्याक्टिकल मेथड, जुन चाहिँ प्रयोगशाला कार्य, परियोजना कार्यमा चाहिँ प्रयोग गर्ने गरिन्छ, जुन चाहिँ विद्यार्थीहरूलाई यस्ता टास्कहरू, वर्कहरू दिने गरिन्छ पीएचडीको लागि। यो चाहिँ हाम्रो प्रायोगिक मूल्याङ्कन अन्तर्गत पर्छ। अर्को रहेको छ हाम्रो अवलोकन विधि। विद्यार्थीको व्यवहार, सहभागिता, रचनात्मक मूल्याङ्कन आदि चाहिँ यसभित्र पर्दछन्, जुन चाहिँ विद्यार्थीले सिधै अवलोकन गर्ने, उसको व्यवहारमा के परिवर्तन आएको छ, कति आएको छ, पढ्छ कतिको चाहिँ त्यो सहभागी भइरहेको छ कि होइन भनेर जस्ता कुरा चाहिँ अवलोकन गरेर अनुमान गर्ने गरिन्छ। जस्तै हाम्रो अवलोकन विधि अन्तर्गत पर्दछ है। पाँचौँ रहेको छ हाम्रो लेटर ग्रेडिङ प्रणाली, जुन चाहिँ हामी हिजो पढेको थियौँ होइन, A plus A, B plus B, C plus C, D plus होइन, डी, सबै हामी हिजो पढेको थियौँ। सबै के हुन् त साथीहरू? हाम्रो साधनहरू हुन् के, मूल्याङ्कन गर्ने तरिकाहरू, साधनहरू हुन् है। परीक्षा भनेको के हो त? परीक्षा भनेको मूल्याङ्कनको एउटा अंश मात्र हो। किन भन्दाखेरि परीक्षा भन्ने बित्तिकै अब कुन परीक्षा हुन्छ, लिखित परीक्षा हुन्छ कि मौखिक परीक्षा हुन्छ कि प्रायोगिक परीक्षा हुन्छ कि, सबै चाहिँ यसभित्र पर्छ नि त। त्रैमासिक परीक्षा हुन्छ कि वार्षिक परीक्षा हुन्छ कि कक्षा शिक्षण हुन्छ कि, यी सबै पर्छ नि त। त्यस कारण चाहिँ हाम्रो परीक्षा भनेको मूल्याङ्कनको एउटा अंश मात्र, एउटा पार्ट मात्र हो है। प्रभावकारी मूल्याङ्कनका लागि के गर्नु पर्यो हामीले? प्रभावकारी मूल्याङ्कनका लागि हामीले मौखिक, लिखित, व्यवहारिक र अवलोकन सबै साधन र तरिकाको उचित संयोजन हुन के त आवश्यक हुन्छ। जबसम्म चाहिँ मौखिक, लिखित, व्यवहारिक र अवलोकन यो चारवटै साधन हामीले प्रयोग गर्दैनौँ भनेर तबसम्म चाहिँ शिक्षण, सिकाइ वा मूल्याङ्कन चाहिँ प्रभावकारी हुँदैन।
निरन्तर मूल्याङ्कन प्लस अन्तिम परीक्षा मिलेर के हुन्छ त? समग्र मूल्याङ्कन हुन्छ। किन भन्दाखेरि परीक्षा के हो त? मूल्याङ्कनको एउटा अंश मात्र हो। त्यस कारणले गर्दा निरन्तर गरिने मूल्याङ्कन र अन्तिम परीक्षा हुन्छ नि, वार्षिक परीक्षाहरू, यी सबैले हामी जोडेर बल्ल चाहिँ त्यस विद्यार्थीको समग्र मूल्याङ्कन गर्न सक्छौँ। र साथीहरू, अब चाहिँ हामीले अभ्यास गर्नेछौँ है साथीहरू। केही भएन साथी, केही भएन। अब हामी चाहिँ अभ्यास गर्नेछौँ है आजको क्वेसनहरू। ल सबैजना रेडी बस्नु होला आजको अभ्यासको लागि। आजको है परीक्षा र मूल्याङ्कनका साधन तथा तरिकासँग सम्बन्धित आवश्यक महत्त्वपूर्ण केही हामी चाहिँ प्रश्नहरूको अभ्यास गर्नेछौँ, जस अन्तर्गत पहिलो हाम्रो चाहिँ प्रश्न रहेको छ, हेर्नुहोला, मूल्याङ्कन भन्नाले के बुझिन्छ? सबैले अप्सन हेर्नुहोस्, चुज गर्नुहोस्। आरती सुषमा बी भन्नुभएको छ। विद्यार्थीको सम्पूर्ण प्रगतिको मूल्याङ्कन। भेरी गुड, सबैलाई एकमुष्ट बधाई, सफलताको अग्रिम शुभकामना। प्रश्न नम्बर 1 को राइट अप्सन चाहिँ हाम्रो ख नै हुन्छ। विद्यार्थीको सम्पूर्ण प्रगतिको मूल्याङ्कन गर्नु चाहिँ के हो? मूल्याङ्कन भन्नु भनिन्छ। प्रश्न नम्बर 2 हेर्नु होला, परीक्षा भनेको के हो? भेरी गुड, कतिले ए भने खान्, कतिले बी भने खान्, तर साथी राइट अप्सन चाहिँ हाम्रो क हुन्छ। किन भन्दाखेरि परीक्षा आउने बित्तिकै बुझ्नुहोस् नतिजा पक्का हो। सिकाए नतिजा पत्ता लगाउने प्रक्रियालाई परीक्षा भनिन्छ। प्रश्न 3 हेर्नुहोला, रूपात्मक मूल्याङ्कन कुन अवस्थामा गरिन्छ? रूपात्मक हामीले अघि नै पढेको थियौँ होइन, रूपात्मक सिकाए प्रक्रियाकै क्रममा। Very good. प्रश्न 4 हेर्नुहोला, निदानात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो? राजेन्द्र सबभन्दा पहिला भन्नुभएको छ, उहाँलाई बधाई छ। अप्सन बी है, अर्थात् ख, कठिनाई पत्ता लगाउने। प्रश्न 5 हेर्नुहोला, संरचनात्मक मूल्याङ्कन कहिले गरिन्छ? सनास्त है, सनास्त कहिले हुन्छ भनेपछि निष्कर्ष के निर्णय गर्ने भनेको। भेरी गुड, अप्सन सी हुन्छ, निश्चित अवधि वा पाठको अन्त्यमा वा सिकाइको अन्त्यमा चाहिँ यस्तो मूल्याङ्कन गर्ने गरिन्छ, जस्तै कि वार्षिक परीक्षा, मासिक परीक्षा। प्रश्न 6 हेर्नुहोला, सही गलत प्रकारका प्रश्न कुन समूहमा पर्छन्? Very good Sangita Harmel, option B भन्नुभएको छ वस्तुनिष्ठ। लामो वा छोटो उत्तर लेख्ने प्रश्नलाई के भनिन्छ? प्रश्न नम्बर 7।
Very good Sushma, right option ग हुन्छ, निबन्धात्मक प्रश्न अथवा एसे टाइप है। प्रश्न नम्बर 8 हेर्नुहोला, प्रयोगशाला कार्य कुन किसिमको मूल्याङ्कन साधन हो? प्रयोगशाला है, सबैले भन्नुहोस्। भेरी गुड है, अप्सन बी हुन्छ व्यवहारिक। किन भन्दाखेरि उसको व्यवहारमा चाहिँ परिवर्तन आउँछ नि, त्यसले गर्दा प्र्याक्टिकल्ले। प्रश्न नम्बर 9 हेर्नुहोला, चेकलिस्ट कुन साधन हो? अघि सबैले पढ्नुभयो चेकलिस्ट। साथीहरू बी भन्नुभएको छ, लिखित त लिखित हुँदैन है, मौखिक पनि हुँदैन, ए बी दुइटै हुन्न। अप्सन हाम्रो चाहिँ सी हुन्छ है, अवलोकन। सी भनेर बधाई छ। प्रश्न नम्बर 10 हेर्नुहोला, विद्यार्थीको सृजनशीलता, सहभागिता र व्यवहार मूल्याङ्कन गर्न उपयुक्त तरिका कुन हो? सबैले गेस गर्नुहोस्। उसको व्यवहार मूल्याङ्कन गर्न के गर्न पर्यो? उसको चाहिँ व्यवहार हेर्न पर्यो, अवलोकन गर्न पर्यो भनेपछि के हुन्छ? राइट अप्सन ख हुन्छ। तपाईँले बारम्बार भन्छु साथीहरू, तपाईँले बारम्बारमा भन्छु, यदि क्वेसनमा चाहिँ कुनै पनि विद्यार्थीको व्यवहार अवलोकन गर्न पर्यो, हेर्न पर्यो, मूल्याङ्कन गर्न पर्यो भने तपाईँ ठ्याक्कै बुझिहाल्नुहोस्, अवलोकनै हुन्छ। किन भन्दाखेरि उसको व्यवहार नहेरिकन चाहिँ तपाईँ अनुमानै के गर्न सक्नुहुन्न। प्रश्न 11 हेर्नुहोस्, मल्टिपल चोइस क्वेसन MCQ कुन प्रकारमा पर्छ? साथीहरू ए भन्नुभएको छ, तिलक अप्रिना पनि ए भने हन्। वस्तुनिष्ठ प्रश्न है। प्रश्न नम्बर 12 हेर्नुहोला, विद्यार्थीलाई आफ्नो कमजोरी सुधार्न सहयोग गर्ने मूल्याङ्कन कुन हो? आफ्नो गल्ती है सुधार्न सहयोग गर्ने मूल्याङ्कन कुन हो? भेरी गुड, अप्सन ए हुन्छ है, निर्णात्मक। प्रश्न नम्बर 13 हेर्नुहोला, कन्टिन्युअस असाइनमेन्ट निरन्तर मूल्याङ्कनको कुन उदाहरण हो? कुन उदाहरण भन्नुहोस् त? सबैले हेर्नुहोस् है, के होला? भेरी गुड, अप्सन सी हुन्छ है, दैनिक कार्य, गृह कार्य र असाइनमेन्ट जुन चाहिँ नियमित गर्ने गरिन्छ। प्रश्न नम्बर 14 हेर्नुहोला, पोर्टफोलियो कुन किसिमको मूल्याङ्कन हो? पोर्टफोलियो है, सङ्गीता हर्मेल सबभन्दा पहिला भन्नुभएको छ अप्सन डी र अप्सन डी नै हो अन्य। प्रश्न नम्बर 15 हेर्नुहोला, विद्यार्थीको व्यवहार र दृष्टिकोण जाँच्ने प्रभावकारी तरिका कुन हो? हो, व्यवहार आउने बित्तिकै बुझ्नुहोस् अप्सन सी अवलोकन। क्वेसनमा विद्यार्थीको व्यवहार दिएको छ भने अवलोकन पक्का हुन्छ। प्रश्न नम्बर 16, लेटर ग्रेडिङ प्रणालीमा ए प्लस कुन स्तरको उपलब्धि जनाउँछ? ए प्लस, ठिक छ, सङ्गीता सी भन्नुभएको छ, अत्यन्त राम्रो है, आउटस्ट्यान्डिङ। प्रश्न नम्बर 17 हेर्नुहोला, निम्नमध्ये कुन वस्तुनिष्ठ प्रश्न होइन? होइन भनेको छ है, हेर्नुहोला फेरि कन्फ्युज नहुनुहोस्। Very good Sangita, Ganga, Sarita, option C हुन्छ। लामो उत्तर पर्दैन है, बाँकी तिनवटा पर्छ। जोडा मिलाउने, खाली ठाउँ भर्ने, बहुवैकल्पिक प्रश्न, सही गलत सबै के हुन्छ हाम्रो वस्तुनिष्ठ अन्तर्गत पर्छन् है। लामो उत्तर चाहिँ हाम्रो कसमा पर्छन् त? निबन्धात्मक भित्र पर्छन्। प्रश्न नम्बर 18 हेर्नुहोला, विद्यार्थीलाई आत्ममूल्याङ्कन गराउन सकिने साधन कुन हो? आत्ममूल्याङ्कन है, सेल्फ कन्फिडेन्स। सङ्गीता सबभन्दा पहिला मिलाउनु भएको छ अप्सन बी, डायरी वा जर्नल, जुन चाहिँ विद्यार्थीले आफै लेख्ने गर्छ र आफै चाहिँ महसुस गर्छ कि म कतिको चाहिँ प्रगति गरेको छु भनेर। प्रश्न नम्बर 19 हेर्नुहोला, रेटिङ स्केल प्रयोग हुने मूल्याङ्कन साधन कुन हो? रेटिङ स्केल है, भेरी गुड, अप्सन बी हुन्छ मौखिक। प्रश्न नम्बर 20 हेर्नुहोला, मूल्याङ्कन सरी विद्यार्थीलाई प्रमाणपत्र दिन प्रयोग हुने मूल्याङ्कन प्राय कुन हो? साथीहरू ए भन्नुभएको छ, राइट अप्सन ए नै हो। प्रश्न 21 हेर्नुहोला, निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो? भन्नु सके यसको है। निर्णय गर्ने, राइट अप्सन चाहिँ बी हुन्छ, निर्णय गर्ने फेल पासको। प्रश्न 22 हेर्नु, फिल इन the blanks कुन किसिमको प्रश्न हो? भेरी गुड सङ्गीता, वस्तुनिष्ठ हो। प्रश्न नम्बर 23 हेर्नुहोला, विद्यार्थीको दैनिक गतिविधि हेरी मूल्याङ्कन गर्ने तरिका कुन हो? गतिविधि हेरी है, भेरी गुड, अप्सन ख हुन्छ अवलोकन। प्रश्न नम्बर 24, पाठको सिकाइ उपलब्धि मापन गर्न सबैभन्दा छिटो र सजिलो तरिका कुन हो? छिटो र सजिलो तरिका कुन हो? राइट अप्सन चाहिँ हाम्रो ए हुन्छ, मौखिक प्रश्नोत्तर। प्रश्न नम्बर 25, विद्यार्थीले समस्या समाधान गर्न सक्ने क्षमता कुन प्रकारको प्रश्नले राम्रोसँग मापन गर्छ? Very good, option A हुन्छ राइट। प्रश्न नम्बर 26, एसे टाइप क्वेसनको मुख्य कमजोरी के हो? एसे टाइप्स भनेको छ है, नकन्फ्युज हुनुहोस्, एमसिक्यू होइन फेरि। अप्सन चाहिँ हाम्रो राइट ए हुन्छ है, धेरै समय लाग्ने एसे टाइप्समा। प्रश्न नम्बर 27 हेर्नुहोस्, समान प्रश्न सबैलाई सोध्ने सुविधा कुनमा बढी हुन्छ? समान प्रश्न, एउटै प्रश्न एउटै खालको है। अप्सन सी राइट हुन्छ, वस्तुनिष्ठ प्रश्न। प्रश्न नम्बर 28, प्रोजेक्ट वर्क कुन समूहमा पर्छ? प्रोजेक्ट वर्क है, व्यवहारिक हुन्छ राइट अप्सन सी। प्रश्न नम्बर 29, विद्यार्थीको दीर्घकालीन प्रगति मूल्याङ्कन गर्न सबैभन्दा उपयुक्त साधन कुन हो? मौखिक हुन् है साथीहरू, राइट अप्सन चाहिँ हाम्रो क हुन्छ। आजको अन्तिम प्रश्न, मूल्याङ्कनको आधारभूत उद्देश्य के हो? सबैले भन्नुहोस्। सङ्गीता, प्रेरणा, आरती, तिलक, सुजाता, अमृता, सुमन, सुषमा, खुसबु, उषा, नवीन, सरिता। सबै मिलेको छ, सबैलाई एकमुष्ट बधाई।
साथीहरू, प्रश्न नम्बर 23 को चाहिँ राइट अप्सन चाहिँ हाम्रो सी नै हुन्छ, सिकाइ सुधार गर्नु र उपलब्धि मापन गर्नु। कसैको जिज्ञासामा भन्नुहोस् है, कसैको जिज्ञासा भयो क्वेसनमा सोध्नुहोस्। कविता भन्नुभएको छ, सर पोर्टफोलियो भनेको के हो? राम्रो क्वेसन गर्नुभएको छ। साथीहरू, पोर्टफोलियो भनेको के हो भन्दाखेरि कुनै पनि माने एउटा विद्यार्थी भयो वा कुनै एउटा व्यक्ति भयो, त्यसले मानव आफ्नो काम, सिप, उपलब्धि जुन पाउँछ नि, हासिल गर्छ, अनुभव पाउँछ, दक्षता पाउँछ, त्यो प्रमाणसहित प्रस्तुत गर्ने एउटा सङ्कलित फाइल वा दस्तावेजलाई चाहिँ हामीले पोर्टफोलियो भन्छौँ। जस्तै मान एउटा कुनै विद्यार्थी छ, त्यो चाहिँ आफ्नो व्यक्तिगत नाम, ठेगाना, शैक्षिक योग्यता, तालिम जस्तो हुन्छ नि त, सिभी हुन्छ नि, सिभी के काम गर्छ, अभ्यासहरू कस्ता कस्ता गर्छन्, नमुनाहरू यस्ता तपाईँको मानव त्यसमा प्लानिङ भइहाल्यो, विद्यार्थी मूल्याङ्कन गर्ने विवरण भइहाल्यो, के के हामी मूल्याङ्कन गर्ने भनेर उसको पुरस्कार के दिने हामीले, आत्ममूल्याङ्कन भइसक्यो, सबै चाहिँ हाम्रो पोर्टफोलियो भन्दा अन्तर्गत पर्छन् के। अर्थात् हामीले शिक्षामा पोर्टफोलियो भने के बुझ्नुहोस् कि मानव हामी चाहिँ शिक्षण सिकाइ गर्दाखेरि एउटा कुनै मानव डायरी लिएर त्यसमा हामी चाहिँ टिपोट गर्दै गर्ने के कि मानव हामी तपाईँ दैनिक पाठ्य योजना बनाउनु भएको छ, शिक्षकले मानव पोर्टफोलियोमा चाहिँ दैनिक पाठ्य योजना बनायो, त्यसमा लेखिदियो होइन, आज हामीले यो पढाउने हो, यसमा चाहिँ हामीले कुन कुन मेथडहरू युज गर्ने टिचिङ गर्दाखेरि, हामीले कुन कुन चाहिँ त्यहाँ प्रयोग गर्ने मूल्याङ्कनका साधनहरू, यस्ता सबै त्यहाँ विवरण त्यहाँ उल्लेख गरिएको हुन्छ है पोर्टफोलियो अन्तर्गत। गर्नुभएको छ, सर प्रवेशपत्र कहिले आउँछ? अब आउँछ होला, आएपछि हामी तपाईँलाई इन्फर्म गर्छौँ ग्रुपमा, अब आउने टाइम भइसकेको छ। सर परीक्षा केन्द्रको पनि जानकारी गराउनुहुन्छ नि सर, वान मोर रिपिट, के वान मोर रिपिट भन्नुभएको छ? हो साथीहरू, तपाईँको प्रवेशपत्र आउने बित्तिकै हामी तपाईँको ग्रुपमा इन्फर्म गर्छौँ र परीक्षा केन्द्र आए पनि हामी तपाईँलाई ग्रुपमा इन्फर्म गर्छौँ है, चिन्ता मान्नु पर्दैन। मिलावटी के भन्नुभएको छ? सर वान मोर रिपिट भनेपछि पोर्टफोलियो भनेको के भन्न सोध्नुभयो होइन? पोर्टफोलियो भनेको साथी के हो भन्दाखेरि एउटा यस्तो दस्तावेज, एउटा यस्तो फाइल, एउटा यस्तो योजना जसमा चाहिँ विद्यार्थीले मानव हामीले आज के सिकाउनु पर्नेछ त्योसँग सम्बन्धित हामीले चाहिँ पाठ्य योजना बनाउने, त्यहाँ कुन कुन हामी चाहिँ उद्देश्य राख्ने, त्यहाँ के हामी चाहिँ कुन मूल्याङ्कन प्रयोग गर्ने, कुन शिक्षण विधि प्रयोग गर्ने, सबै कुरा त्यहाँ खुलाइएको हुन्छ क्या, त्यहाँ तयारी गरिएको हुन्छ पहिलादेखि नै, एउटा हुन्छ डायरी जस्तै, त्यसले चाहिँ हामीले पोर्टफोलियो भन्न बुझ्छौँ। भाइ राम्रोसँग बुझ्दा के बुझ्नु सरल भाषामा पोर्टफोलियो भनेको चाहिँ एउटै ठाउँमा राखिएको तपाईँले गरेको राम्रो कामहरूको सङ्ग्रह हो कि यसले के गर्छ तपाईँको क्षमता देखाउँछ। जस्तै एउटा कुनै विद्यार्थी छ, उहाँ विद्यार्थी चाहिँ आफ्नो एउटा पोर्टफोलियो बनाउँछ भने उसले चाहिँ कक्षा 8मा कति अङ्क लागेको थियो, 10मा कति अङ्क लागेको थियो, 12मा कति लाग्यो, उसले के छ त्यसबाट अलिक फाइदा हुन्छ। त्यसो के हुन्छ त भन्दाखेरि उसको अलिक हौसला वृद्धि हुन्छ नि त, कि ल मैले अझै पढ्नु पऱ्यो, अझै तयारी गर्नु पऱ्यो भनेर त्यस्ता खालको के उसको व्यक्तिगत पनि राख्न मिल्छ, वा शिक्षकले राख्छ भने त्यसको चाहिँ प्लानिङहरूसँग सम्बन्धित राख्छ कि। पोर्टफोलियो चाहिँ हाम्रो विभिन्न किसिमका हुन्छन्, विद्यार्थीले पनि प्रयोग गर्न पाउँछन्, शिक्षकले पनि पाउँछन् है। अर्थात् यसमा के हुन्छ भन्दाखेरि साथीहरू, विद्यार्थीको प्रगति चाहिँ कसरी अझै बढाउने भनेर त्यसको मुख्य कुराहरू त्यहाँ उल्लेख गरिएको हुन्छ क्या। जस्तोमा तपाईँ नै आफ्नो रुममा सबै टाँस्नु भएको छ होइन, ठिक छ, यति यति सपना भनेपछि तपाईँले चाहिँ कक्षा 5मा यो विषय पढ्नुभयो, यति नम्बर आएको थिएँ, सेकेन्ड आएको थिएँ, 10मा चाहिँ फर्स्ट आएको थिएँ, 12मा चाहिँ थर्ड आएको थिएँ, त्यसपछि त ब्याचलरमा टप आउनुभएको थियो। त्यसले के हुन्छ तपाईँलाई अझै पढ्ने चाहिँ अलिकति उत्प्रेरणा दिन्छ कि। त्यस्ता कुराहरू चाहिँ हामीले एकै ठाउँमा राम्रा कामहरू गर्नका लागि चाहिँ सबै राम्रो कामहरूको सङ्ग्रह गरेर एकै ठाउँमा राखिएको चाहिँ हाम्रो पोर्टफोलियो भन्ने गर्छौँ त्यसलाई। ल साथीहरू, अब सब ठिक छ नि त?
भन्नुभएको छ, welcome. कसै केही जिज्ञासा भए ट्याक्क टाइम छ हाम्रो 1 मिनट, त्यसपछि क्लास सकिन्छ अटोमेटिक। सर पिडिएफ राखिदिनु होला, हुन्छ म प्रवीण सरलाई भनिदिन्छु, पिडिएफ राखिदिनुहुन्छ उहाँले है। अब साथीहरू सबैलाई शुभरात्रि। अब म जान्छु अर्को ब्याचको क्लासमा है, राम्रोसँग तयारी गर्नु होला। Best of luck.